नमस्कार। कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म रिमा केसी। कार्यक्रम देशको सङ्गीतमा हामी विशेष गरी नेपाली गीत सङ्गीत क्षेत्रमा आबद्ध भएर आफ्नो फरक पहिचान बनाउन सफल व्यक्तित्व र उहाँको गीत सङ्गीतको यात्राका बारेमा कुराकानी गर्ने गर्दछौँ। र आजको यो नयाँ श्रृङ्खलामा हामीसँग हुनुहुन्छ त्यस्तै व्यक्तित्व जसले चाहिँ देश परिवर्तनमा आफ्नो गीत सङ्गीतको माध्यमबाट ठूलो भूमिका निर्वाह गर्नुभएको छ। उहाँ हुनुहुन्छ चिरन सी।
फर्क स्वदेश नेपाली दाजुभाइ, आफ्नै देश सुन्दर पार्नलाई हुँदैन हामीलाई विदेशीको भर। फर्कौँ है सङ्गी हो आफ्नै जन्मघर, हुँदैन
तत्कालीन धौलागिरी अञ्चल बागलुङ जिल्ला सुखौरा 4मा विक्रम सम्वत 2032 सालमा जन्मिनुभएका गायक तथा संगीतकार चिरन सी नयाँ पुस्तालाई प्रगतिशील जनवादी गीत मार्फत ज्ञान र चेतना प्रदान गर्न लागि परेका सर्जक हुनुहुन्छ।
तिमीले देख्छौ कि देख्दैनौ, बलात्कार भई नारीहरू दिनका दिन मरेको, तिमीले सुन्छौ कि सुन्दैनौ। विदेशबाट रातो बाटा छिनछिनमै आएको, कोही खान नपाएर जुठो टुकी खाए, चुनौती थियो पहाड जस्तै, लक्ष्य हिमाल जस्तै, अडान थियो चट्टान जस्तै,
2048 सालबाट जनताका गीत गाउन थाल्नुभएका उहाँका करिब 400 जति जनवादी गीत तथा सङ्गीत बजारमा उपलब्ध छन्। सामाजिक व्यवस्थाको यथार्थ चित्रण र तिनी मार्फत मार्मिक प्रहार स्वर, सङ्गीत र शब्दले पनि गर्न सकिन्छ भन्ने ठहरमा लागेका उहाँका 8वटा एकल गीती एल्बम प्रकाशित छन् भने अन्य 7वटा एल्बममा समेत उहाँका गीत समावेश भएका छन्।
विचार सागर जस्तै, कहिल्यै ननिभ्ने तारा जस्तै शहीद बनी गयो, अजर अमर झैँ जुग जुगसम्म। सपनाका यात्रीहरू सपना सपना जोगाउनु पर्छ,
गायक तथा संगीतकार मात्र नभएर शब्द रचनाकारसम्म बन्न सफल स्रष्टा चिरन सीको सपनाका यात्री नामक गीती सङ्ग्रह बजारमा उपलब्ध छ।
सपनामै हो रम्छ जीवन, सपनामै हो रम्छ जीवन। सपनाका यात्रीहरू सपना सपना जोगाउनु पर्छ।
कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
यहाँको बाल्यकाल चाहिँ कहाँ र कसरी बित्यो अनि यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ कसरी यहाँ लाग्नुभयो?
मेरो चाहिँ जन्म बागलुङ जिल्ला भएको हो। बागलुङ जिल्लाको तात्कालीन सुखौरा गाविस भन्थ्यो, अहिले त बरेङ गाउँपालिका छ, त्यसको चाहिँ वडा नम्बर 4। झन्डै झन्डै अब सबै समय त्यहाँ बित्यो भन्नु न। नेपाल बहुजाति, बहुभाषा, बहुधर्म, बहुसंस्कृति भएको देश भयो, अथवा धार्मिक विविधता, सांस्कृतिक विविधता, कल्चरल्ली विविधता भएको देशमा भएको कारणले गर्दा अब हामीहरूलाई पनि स्वाभाविक हिसाबले होइन, मध्यपश्चिममा जन्मेको हिसाबले, अझ बागलुङमै जन्मेको हिसाबले गीत सङ्गीतप्रति आकर्षित हुने कुरा त भइहाल्यो। तर कस्तो गीत प्रति आकर्षित हुने भन्ने प्रश्न आउँछ यहाँनिर होइन। गीत त विविध छन्, अहिले यो डिबेट पनि छ, फेरि आजबाटको डिबेट होइन यो, वर्षौँ भइसक्यो यो डिबेट। गीत सङ्गीत कस्तो त भन्ने पनि आउँछ, कस्तो गीत सङ्गीत मनपर्ने भन्ने कुरा पनि आउँछ। त्यसो हुँदा मलाई चाहिँ विशेष गीत सङ्गीतको क्षेत्रमा पनि प्रगतिशील गीतहरू, देशभक्तिपूर्ण गीतहरू, राष्ट्रवादी गीतहरू, जनताको जीवन बोल्ने गीतहरू मलाई मनपर्छ र त्यही धरातलबाट गीत सङ्गीत मनपर्ने कुरा पनि स्वाभाविक भयो।
यो प्रगतिशील गीत सङ्गीतको क्षेत्रमा लाग्न यहाँलाई कसको प्रभाव पर्यो अथवा कोबाट प्रभावित हुनुहुन्थ्यो यहाँ?
मैले मतलब गीत सङ्गीतको थाहा पाउने बेलाबाट प्रगतिशील गीत सङ्गीतहरू त्यहाँ गाउँमा बज्ने गर्थ्यो र पछि चाहिँ म आफै पनि रक्तिम परिवारमा आबद्ध भएँ। म चाहिँ रक्तिम परिवारको एउटा स्थानीय टोलीदेखि लिएर तपाईँको चाहिँ त्यसको सबै केन्द्रीय स्तरकै एउटा चाहिँ लिडिङ तहमा पनि म पुगेँ।
त्यसो भएको कारणले गर्दा रक्तिम परिवारका गीतहरू, त्यसमा अझै भन्दा जीवन शर्माजीका गीतहरू हामीले सुन्ने गर्थ्यौँ सानैबाट, रामेश रायन दाईका गीतहरू हामीले सुन्ने गर्थ्यौँ, जेबी टुरे दाईका गीतहरू सुन्ने गर्थ्यौँ। तिनै गीतहरूबाट विशेष गरी प्रगतिशील गीत सङ्गीतमा अलिकति रुचि चाहिँ बढ्यो भन्नुहोस् न।
यहाँको नाम चाहिँ चिरन सी, यो चिरन सी भनेको चाहिँ के हो? हाम्रो दर्शकहरूलाई पनि अलिकति यसको बारेमा बताइदिनुहोस्।
चिरन भनेको मेरो नाम भयो र सी भनेको छोटोमा गर्दा कम्युनिस्ट जाति अथवा साम्यवादी जाति अथवा समाजवादी जाति भनेर चाहिँ हामीले सी भनेर लेखेको।
कुन उमेरमा चाहिँ यहाँले प्रगतिशील गीतहरू गाउनुभयो र त्यो प्रगतिशील चेत चाहिँ यहाँलाई कसरी सुरुवात भयो?
होइन, एउटा गाउँमा वामपन्थी जनमत भएको कारणले गर्दा सानोबाट चाहिँ नै एउटा वामपन्थी एउटा विचारप्रति आकर्षित हुने कुरा स्वाभाविक भयो, पहिलो कुरा। दोस्रो कुरा, मैले अलिकति चाहिँ जान्ने सुन्ने हुँदाबाट, मैले आफूलाई अलिकति पोलिटिकल कन्सियस आउँदाबाट अथवा समाजलाई अलिकति मैले बुझ्न थाल्दाबाट मैले चाहिँ गीतहरूको कम्पेयर गरेँ, होइन। भन्दा माया प्रेमको गीततिर, पाश्चात्य संस्कृतिमा आधारित गीततिर भन्दा अलि बढी जनताको उत्पीडन, राष्ट्रको उत्पीडन, विभेद, होइन, त्यसपछि आएर अन्याय को गीततिर अथवा त्यस्ता शब्द भएको गीततिर चाहिँ अलि बढी म आकर्षित भएँ र मैले यो क्षेत्रमै चाहिँ केही योगदान गर्नुपर्छ भनेर चाहिँ म प्रगतिशील गीततिर चाहिँ आएँ।
यहाँलाई चिरन सी भनेर चिनाउने यहाँको पहिलो गीत कुन थियो? अलिकति गाएर पनि सुनाइदिनु होला।
मैले चाहिँ गीत 2048 सालको अन्त्यबाट, जतिखेर म चाहिँ उमेरले त्यही 15-16 वर्ष थिएँ, त्यतिखेरैबाट चाहिँ मैले गीत लेख्न सुरु गरेको, मैले सङ्गीत गर्न सुरु गरेको। फर्स्ट गीत मैले एउटा चाहिँ मजदुरको गीत लेखेको थिएँ, तर फर्स्ट गीत रेकर्डेड गीत म चाहिँ यहाँ सुनाउँछु। त्यो गीत भनेको विशेष गरी हाम्रै दरसन्तानहरू नेपालमा जो युवाहरू विदेश जाने, विदेश पलायन हुने सन्दर्भको कुरा थियो। फरक स्वदेश नेपाली दाजुभाइ, आफ्नै देश सुन्दर पार्नलाई, फरक स्वदेश नेपाली दाजुभाइ, आफ्नै देश सुन्दर पार्नलाई, हुँदैन हामीलाई विदेशीको भर, फर्कौँ है सङ्गी हो आफ्नै जन्मघर, हुँदैन हामीलाई विदेशीको घर, फर्कौँ है सङ्गी हो आफ्नै जन्मघर। ती तिम्रो सानो भाइले पर्खेर बाटो हेर्दैछ, ती तिम्री सानी बहिनीले सम्झेर सधैँ रुँदैछिन्, ती तिम्रा सानो भाइले सम्झेर सधैँ रुँदैछ, हो ती तिम्री सानी बहिनीले सम्झेर सधैँ रुँदैछिन्, यी वृद्ध आमानी टोलाइरहेछिन्, ती तिम्री सङ्गिनी बोलाइरहेछिन्, यी तिम्री आमानी टोलाइरहेछिन्, ती तिम्री सङ्गिनी बोलाइरहेछिन्, फर्क स्वदेश नेपाली दाजुभाइ, आफ्नै देश सुन्दर पार्नलाई।
जसरी अहिले विदेशिने क्रमहरू एकदमै बढिराखेको छ, यो गीतका शब्द र अहिलेको यो देशको परिवेश हेर्दाखेरि चाहिँ यहाँलाई कस्तो अनुभूति हुन्छ?
हामीले यस्ता गीतहरू गायौँ, जनताको गीतहरू गायौँ, तर समस्या समाधान भइराखेको छैन। कम्युनिस्ट पार्टीकै नेताहरू सरकारमा जाँदा, मन्त्री हुँदा पनि यो समस्या किन हल भइराखेको छैन त? हैन, नर्मल गर्न सकिने कामहरू पनि किन गर्न सकिराखेको छैन त? यो आजको डिबेट हो, आजको अन्तर्विरोध हो, यो चाहिँ आजको छलफलको केन्द्रीय विषय यो हो। त्यसकारणले हामी एउटा एज अ कलाकार भएको हिसाबले गर्न सकिने काम त गरे हुन्थ्यो नि त।
जस्तो शिक्षा, स्वास्थ्य, रोजगार, सामाजिक सुरक्षा भनेको त अहिले त पुँजीपतिहरूले पनि आफ्नो अनिवार्य चाहिँ व्यवस्थाभित्र समावेश गरेर गइसके। कम्युनिस्ट भन्ने मान्छेहरू, समाजवादी भन्ने मान्छेहरू जीवनभरि यस्ता गीतहरू सुनेर चाहिँ आफूलाई उत्प्रेरणा हुँदै आएका तिनै मान्छे सरकारमा जाँदा पनि यस्ता गीतहरू चाहिँ तपाईँकोले भन्या जस्तो अब मागहरू पुरा हुन सकिराखेका छैन, होइन? त्यसो भएको कारणले गर्दा यो दुःखदायी कुरा हो।
जसरी यहाँले हिजोको दिनमा आफू पनि प्रत्यक्ष रूपमा संलग्न भएर देश परिवर्तनमा गीत र सङ्गीतको माध्यमबाट यहाँले ठुलो भूमिका निर्वाह गर्नुभयो र हिजोदेखि आजसम्मको समय र परिवेशलाई हेर्दाखेरि चाहिँ कस्तो अनुभूति हुन्छ यहाँलाई?
मैले विशेष गरी गीत सङ्गीतको क्षेत्रमा अहिले हामीले बहस गरिराखेका छौँ। प्रगतिशील सांस्कृतिक मुभमेन्टभित्र विशेष गरी हामी रचना सङ्गीत गर्ने मान्छेहरू, अहिले सबै धाराका मान्छेहरू हामी एकताबद्ध भएर हामीले कार्यक्रम पनि लैराखेका छौँ र एउटा डिबेट पनि गरिराखेका छौँ। अब दोस्रो कुरा, आमूल परिवर्तन भएन त भन्ने डिबेट पनि छ, होइन? केही न केही सुधार त भएको छ, तर सुधारले पुग्छ त आजको मान्छेलाई भन्ने हाम्रो क्वेसन छ कि। राणा शासन अथवा पञ्चायती शासनको मान्छेको चाहना र आजको 21औं शताब्दीको वैज्ञानिक युगको भन्नुहोस् न, साइन्स टेक्नोलोजीको युगको मान्छेको चाहना र आवश्यकता नि उस्तै हुन्छ त भने। त्यस कारणले गर्दा चाहना जसरी मान्छेको रूपान्तरित हुन्छ, साइन्स टेक्नोलोजी जसरी रूपान्तरित भइराखेको छ समाजमा, विश्वमा, आर्थिक एउटा चाहिँ तपाईँको उतार चढाव जसरी चाहिँ रूपान्तरित भइराखेको छ भने त्यसै गरी हाम्रा माग र हाम्रा चाहनाहरू पनि त रूपान्तरित हुन्छ। त्यसो भएको कारणले गर्दा जति हाम्रा मागहरू, हाम्रा चाहिँ आवश्यकताहरू चाहिँ रूपान्तरित हुँदै अग्रगामी दिशातिर जान्छ, त्यसै गरी हाम्रा मागहरू, हाम्रा डिमान्डहरू, हाम्रा चाहिँ आवश्यकताहरू पनि त्यसै गरी चाहिँ रूपान्तरित हुँदै जाने कुरा भयो। त्यसो भएको कारणले गर्दा परिवर्तन केही न केही भएको छ। हामी यतिसम्म नि गाउन पाएका छौँ, तर यतिले पुगेको छ त होइन नि, यतिले पुगेको छैन। त्यस कारणले गर्दा त्यो तपाईँको चाहिँ के हो त भन्दा हामीले अलिकति रूपान्तरित, अलि ड्रास्टिक चेन्ज हुने टाइपको, अलि चाहिँ परिवर्तन हुने टाइपको चाहिँ मागहरू अहिले पनि हामीले राखिराखेका छौँ। त्यस कारणले गर्दा हामीले यो गीत गाउन छोडिराखेका छैनौँ।
जसरी यहाँले गरिब, मजदुर, किसान, विद्यार्थी, महिला जस्ता उत्पीडित वर्गहरूलाई समेटेर यहाँका गीत र सङ्गीतले जसरी परिवर्तनमा ठुलो भूमिका निर्वाह गर्यो, त्यस्ता खालका गीत सङ्गीत आजको समयमा चाहिँ अलिकति कम सुनिनु र बजार पनि कम पाउनु ले गर्दाखेरि चाहिँ यहाँलाई कसरी लिनुहुन्छ त्यो कुराहरू?
यदि नेपाल टेलिभिजनबाट, सबै सञ्चार मिडियाबाट जनवादी गीत सङ्गीतको विषयमा यसै गरी बहस चल्दो हो त, सिमली छायामा बसी टुटफुट खण्डित कुरा नगर जस्ता गीतहरू, आऊ मिलाऊ हाम्रा हातहरू, चेलीबेटीहरू बलात्कार भए, युवाहरू विदेश गए भन्ने गीत सङ्गीतहरू सायद त्यहाँबाट त्यत्तिकै प्रायोरिटीमा बद्ध हो त। मलाई लाग्छ प्रतिस्पर्धा गर्न नसक्ने अथवा चाहिँ मतलब जनतालाई प्रभाव पार्न नसक्ने स्थिति हो र जनवादी गीत सङ्गीतको होइन नि त। नहुनुभन्दा त अलिअलि त भएको छ, तर यतिले पुग्छ त? पुग्दैन। हाम्रो त डिमान्ड हो नि त, किनभने आमूल परिवर्तनमा हामीले गीत गायौँ, प्रतिबन्धित हुँदै गीत गायौँ, हाम्रा गीतहरू प्रतिबन्धित भए, गीत गाउने मान्छेहरू शहीद हुनुभयो नि त, होइन? आमूल परिवर्तनमा गीत गाउने जनवादी कलाकार, जनवादी सङ्गीतकारले गीत बनाइदिनु पर्ने, चुनाव आयो चुनावमा भोट हालिदेऊ, होइन, पार्टीलाई चाहिँ जिताइदेऊ भनेर चाहिँ हिँड्नुपर्ने जनवादी कलाकार। तर तपाईँको सजिलो बेलामा, अवसर लिने बेलामा चाहिँ अरू मान्छे चाहिँ के छ त भन्दा अरू मान्छेले हालिमुहाली गरेका छन्। यो त अन्याय भयो नि त, होइन? ती कलाकारले के गरेका छन्, ती कलाकारको जीवन कसरी चलेको छ, त्यो गीत सङ्गीतको जीवन कसरी चलेको छ भन्ने त सम्झिनु पर्छ नि त। यो हाम्रो क्वेसन भयो।
यहाँको एउटा आफ्नै गीत पनि छ, विद्रोहको बिगुल भन्ने, यो चाहिँ कसरी सिर्जना भयो?
विद्रोहको बिगुल भन्ने मेरो हालचाल मात्रै यो गीत रिलिज भएको छ। विशेष गरी चाहिँ पश्चिमको एकजना साथीले चाहिँ यो गीत लेखेर मलाई पठाउनु भएको थियो सङ्गीत गर्न, अनि मैले यसलाई सङ्गीत गरेँ, होइन? र चाहिँ यसमा कमल विष्टजी, वो चाहिँ साधक हुनुहुन्छ क्लासिकल म्युजिकको, उहाँको आवाज चाहिँ राखिएको छ। हाम्रा छोराहरू भीमदत्त जस्तै विद्रोहको झन्डा बोकुन्, हाम्रे छोरीहरू रोजा जस्तै क्रान्तिको झन्डा बोकुन्, गरिबीले पिल्सिएका जनजनको लागि लडुन्, गरिबीले पिल्सिएका जनजनको लागि लडुन्।
यो गीत सङ्गीतको क्षेत्रमा अहिले पछिल्लो समयमा आइराखेको विकृति विसङ्गतिहरू छ, यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
अरूले पनि अनुभूति गरेका छन्। आज मूलधारको भन्ने गीत सङ्गीतमा विकृति विसङ्गति, त्यसलाई हामी पाश्चात्य भन्छौँ, पश्चिमेली टाइपको, पाश्चात्य टाइपको, परिवारका सबै मान्छे बसेर हेर्न नमिल्ने टाइपको, सुन्न नमिल्ने टाइपको, बहुआयामिक चाहिँ अर्थ लाग्ने शब्दहरू राखेर यस्ता गीतहरू बनेका छन्। भाइरल पनि त्यस्तै छन्। एउटा यो दृष्टिकोणको कुरा हो, होइन, यो एउटा सांस्कृतिक चेतको कुरा हो। तपाईँले चाहिँ समाजलाई कतातिर परिलक्षित गर्ने भन्ने कुरा हो। कस्तो टाइपको संस्कृति चाहिँ तपाईँले आफ्नो परिवार र समाजलाई चाहिँ कस्तो टाइपको संस्कृतितिर उद्वेलित बनाउने भन्ने कुरा हो यो चाहिँ। त्यसो भएको कारणले गर्दा कुरा के हो त भन्दा त्यो भनेको एउटा कल्चरल विष भन्छु मैले, कल्चरल एउटा चाहिँ सांस्कृतिक विष हो यो चाहिँ। एकछिन उफ्रिँदासम्म त ठिक छ, तर उसको सामाजिक जीवन, उसको सामाजिक जीवनसँगको व्यवहार, उसको राज्य र उसले उपभोग गर्ने चाहिँ अधिकारसँगको व्यवहारलाई तपाईँले कम्पेयर गर्नुहुन्छ भने त यो त गाह्रो छ नि, हेर्नुहोस्। त्यस कारणले गर्दा कुरा के हो त भन्दा यो डिबेटलाई अलिकति हामीले चाहिँ गम्भीर ढङ्गले अगाडि उठाउनुपर्छ, तपाईँको चाहिँ अगाडि चाहिँ बढाउनुपर्छ भनेर चाहिँ हामी लागिराखेका छौँ।
जसरी हिजोको समयमा चाहिँ क्रान्ति, युद्ध अथवा देश परिवर्तनको लागि चाहिँ त्यस्ता गीत सङ्गीतको आवश्यकता थियो र यहाँहरूले गाउँदै आउनुभयो, र अहिलेको यो वर्तमान परिवेश र वर्तमान समयमा चाहिँ कस्ता खालका गीत सङ्गीतको सिर्जना हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
जनवादी प्रगतिशील गीतको झन् धेरै महत्त्व, झन् धेरै खाँचो छ, मैले त्यो अनुभूति गर्छु। किन तपाईँले झ्यालको ढोका बन्द गरे पनि, झ्यालको खिड्की बन्द गरे पनि, अँध्यारो उज्यालो आउन नदिन कालो पर्दा लगाए पनि तपाईँले चलाउने मोबाइलहरूबाट त्यो हमलाहरू भइरहेछ। तपाईँको फ्यामिली, तपाईँको समाज, तपाईँको परिवार ती हमलाबाट बच्नै सकिरहेको छैन। त्यसलाई तपाईँले नयाँ टेक्नोलोजीलाई प्रयोग गर्न जान्नुभयो, तपाईँले समाज पनि उत्रिन्छ अथवा देश पनि अगाडि बढ्छ। तपाईँले त्यसलाई एक्सेप्ट गर्न र चलाउन जान्नु भएन, त्यसलाई छुट्याउन जान्नु भएन, तपाईँ आफू पनि ध्वस्त हुन्छ, तपाईँको फ्यामिली पनि ध्वस्त हुन्छ र समाज पनि ध्वस्त हुन्छ, त्यसले देश पनि ध्वस्त हुन्छ, त्यसले कल्चर पनि ध्वस्त हुन्छ।
फेरि पनि यहाँलाई मनपर्ने एउटा गीत गाएर सुनाउन चाहिँ अनुरोध गर्दछु।
अब तपाईँको कार्यक्रममा एउटा मैले श्रद्धाञ्जली गीत, किन शहीदहरूलाई मैले बिर्सिन सक्दैन। चुनौती थियो पहाड जस्तै, लक्ष्य हिमाल जस्तै, अडान थियो चट्टान जस्तै, विचार सागर जस्तै, कहिल्यै ननिभ्ने तारा जस्तै शहीद बनी गयो। हजार अमर झैँ जुग जुगसम्म चम्किरहने भयो। श्रद्धाञ्जली कमरेड, श्रद्धाञ्जली, श्रद्धाञ्जली कमरेड, श्रद्धाञ्जली।
यहाँले थुप्रै गीतहरूमा काम गर्नुभयो र यहाँको आफ्नो एउटा गीती सङ्ग्रह पनि छ, सपनाको यात्री भन्ने, त्यो बारेमा अलिकति बताइदिनुहोस् न।
सपनाका यात्री भन्ने मेरो एउटा एल्बम पनि छ होइन, गीती एल्बम। अनि सपनाका यात्री भन्ने मेरो एउटा गीती सङ्ग्रह पनि छ। त्यो मैले चाहिँ सङ्गीत अभियात्राकै बेलामा प्रकाशन गरेर मेरो केही छानिएका गीतहरू त्यहाँ राखेर चाहिँ 100-150 गीतहरू राखेर प्रकाशन भएको छ। सपनाका यात्री भनेको चाहिँ विप्लवजीले लेखेको शब्द। यो गीत चाहिँ कस्तो छ भने सपनाका यात्रीहरू सपना बचाउनुपर्छ, सपनामै जिउँछ जीवन, सपनामै मर्छ जीवन, सपनाका यात्रीहरू सपना जोगाउनुपर्छ भन्ने। सपनाका यात्रीहरू सपना सपना जोगाउनु पर्छ, सपनाका यात्रीहरू सपना सपना जोगाउनु पर्छ, सपनामै हो रम्छ जीवन, सपनामै हो रम्छ जीवन, सपनाका यात्रीहरू सपना सपना जोगाउनु पर्छ।
लामो समयदेखि गीत सङ्गीतको साधकको रूपमा यहाँले सिर्जनारत हुनुहुन्छ र यो नेपाली गीत सङ्गीत देश र आफ्नो जीवनलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
तिनटै कुरा केन्द्रित भयो भने त्यो जीवन बन्छ, त्यो देश बन्छ र त्यो सङ्गीत बन्छ। तपाईँले जीवनलाई चर्चा गर्दा पनि देश र सङ्गीत जीवन, तपाईँले देशलाई चर्चा गर्दा पनि जीवन र सङ्गीत देश, तपाईँले सङ्गीतलाई चर्चा गर्दा पनि अनि देश र जीवन तपाईँले एड गरिदिनु भयो, त्यसलाई मिलाइदिनु भयो भने त्यो जीवन बन्छ, त्यो देश बन्छ, त्यो सङ्गीत बन्छ र मैले त्यो हिसाबले बुझेको छु।
जस्तो यहाँका थुप्रै गीत मैले पनि सुने, महिलाहरू सम्बन्धी अथवा विभेद, उत्पीडन, आँसु सम्बन्धी पनि यहाँका गीतहरू छन्।
हजुर, हो।
तीमध्ये यहाँलाई मनपर्ने एउटा गीत चाहिँ सुनाउन अनुरोध गरेँ।
विशेष गरी यो चाहिँ गीत मैले निर्मला पन्तको हत्या भयो, मतलब बलात्कार हत्या भयो होइन, छानबिन सरकारले छानबिन टोली बनायो। त्यतिखेर सन्दर्भवश म एउटा पार्टीको कार्यक्रममा पश्चिमतिर जानु परेको थियो। विशेष म कैलाली पनि गएँ, कञ्चनपुर पनि गएँ होइन। त्यो भएपछि त्यहाँको सबै स्थितिहरू चाहिँ हेरिसकेपछि मैले एउटा गीत चाहिँ लेखेँ होइन। अनि कहिलेसम्म निर्मला पन्त जस्ता नेपाली चेलीहरू चाहिँ बलात्कार हुने, हत्या हुने व्यवस्थाको अन्त्य हुन्छ होला भनेर मैले कल्पना गरेँ। मैले यो गीत उहीँ कञ्चनपुरमै, जहाँ चाहिँ निर्मला पन्तकै बलात्कार भएको भनिएको थियो घटना, त्यसैको नजिक चाहिँ अलिकति यसको एक टुक्का लेखेको थिएँ। यसमा निर्मला घिसिङ बहिनीले यसको आवाज छ, अरू शब्द सङ्गीत मेरो भइहाल्यो होइन। तिमीले देख्छौ कि देख्दैनौ बलात्कार भई नारीहरू दिनका दिन मरेको, तिमीले सुन्छौ कि सुन्दैनौ। विदेशबाट रातो बाकस छिनछिनमै आएको, कोही खान नपाएर जुठो टिपी खाएको, कोही लाउन नपाएर नाङ्गै बुङ्गै हिँडेको, तिमीले देख्छौ कि देख्दैनौ। कोही चेली रुँदै होलिन् आज बन्द त्यो विदेशी कोठीमा, कोही चेली रुँदै होलिन् आज बन्द त्यो विदेशी कोठीमा, कोही नारी पर्दै होलिन् आज निर्दयी दुष्टको जालैमा, जाली संसार बन्द पर्खाल तोडियाऊ निलो गगनमा, स्वतन्त्र र निर्भीक भन्न क्रान्ति गरौँ हाम्रै आँगनमा, तिमीले देख्छौ कि देख्दैनौ।
नेपाली गीत सङ्गीतको पछिसम्म पनि संरक्षण सम्वर्धन गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई र यसको जिम्मेवार पक्ष राज्य पक्ष हो अथवा कलाकार?
जिम्मेवार कलाकार होइन, जिम्मेवार राज्य हो। राज्यले त्यसका आधारभूत आवश्यकताहरू पुरा गर्ने विषयमा राज्यले ध्यान दिनुपर्छ। राज्यका सबै निकायहरूले जनताको जीवनको सेवा गर्ने, जनताको उत्पीडनको सेवा गर्ने, जनतामा भएको विभेदको लाई अन्त्य गर्ने प्रक्रियामा सबभन्दा पहिला राज्य लाग्नुपर्छ, पहिलो। दोस्रो कुरा, राज्यभित्र बस्ने नागरिकहरू, हाम्रो पनि त आफ्नो दायित्व छ नि त, हाम्रो के छ त दायित्व भन्ने पनि छ। हामीले के गर्ने त राज्यको लागि? मैले सुरुमा गीत सङ्गीत सिक्ने बेलामा, जनताको गीत रोज्ने बेलामा मैले राज्यबाट के पाउला, मैले के नियुक्ति पाउला, के फेसिलिटी पाउला, मेरो पर्सनल सुविधा के होला भनेर म लागेको त होइन नि त। गीत सङ्गीतको माध्यमबाट राष्ट्रलाई सेवा गर्नुपर्छ, जनतालाई सेवा गर्नुपर्छ, हाम्रो अधिकारको लागि आवाज उठाउनुपर्छ भन्ने बुझेको कारणले गर्दा म यो क्षेत्रमा लागेको हो। त्यहाँ धेरै गुनासो त छैन, तर पनि फेरि चाहिँ विश्वका अरू मुलुकहरूको सन्दर्भलाई हेर्दा हाम्रो देशले पनि उन्नति प्रगति गरे हुन्थ्यो, राम्रो गरे हुन्थ्यो भन्ने कुरा त हुने भयो। त्यस कारणले गर्दा राज्यले त्यो वातावरण मिलाओस्।
अब आउने नयाँ पुस्ता जो चाहिँ नेपाली गीत सङ्गीत क्षेत्र अझ प्रगतिशील गीत सङ्गीतमा रुचि बढाएर एउटा आउने सपना र रहर बुनेर बसेका छन्, उनीहरूलाई चाहिँ सल्लाह सुझाव अथवा यहाँको सन्देश के छ?
कठिन छ, जुनसुकै क्षेत्रमा तपाईँको चाहिँ कठिन छ नि त। जस्तो मैले हेर्दा जस्तो भने मैले 48-49 सालबाट गीत गाउन थालेको, सङ्गीत गाउन थालेको होइन, 400-500 जति गीत मैले बनाएको छु, 300को पेरिफेरी मेरो गीत रेकर्ड भएको छ होइन। अनि त्यसपछि आएर मैले सधैँ गीत गाएको छु। तपाईँले हिसाब गर्नुहोस्, 49 सालदेखि आजसम्म आउँदा त थुप्रै वर्षहरू यसमा बितिसकेका छन्। जनताको गीत गाउँदा गाउँदै जेबी टुरे दाई अनि खुसीराम दाईहरूको उहाँ डेथ भइसकेको छ। अब यहाँ रामेश रान दाईहरू, जीवनजीहरू, माधव प्रधानजीहरू, उदयजीहरू हुनुहुन्छ, कैयौँ हाम्रा चाहिँ हामी लागिराखेकै छौँ। त्यसो भएको कारणले गर्दा हामी हाम्रो एउटा चाहिँ आन्दोलनलाई अझै एउटा चाहिँ विकसित बनाउनको लागि, अझै आक्रामक बनाउनको लागि, अझै प्रभावकारी बनाउनको लागि हामीले हाम्रो क्षेत्रबाट पनि फेरि मतलब यसको रिसर्च, यसको अध्ययन, अनुसन्धान, हाम्रो कला साहित्यलाई अप गर्ने विषयमा हाम्रो पनि दायित्व छ।
हामी कार्यक्रमको अन्तिममा छौँ, फेरि पनि यहाँलाई मनपर्ने एउटा गीत गाएर सुनाउन चाहिँ अनुरोध गर्दछु।
जनताको काखैमा बसेर, जनताको मायामा हुर्केर, जोगायौँ आस्थाको ज्योतिलाई, बल्दैछ उज्यालो छरेर। जनताको काखैमा बसेर, जनताकै मायामा हुर्केर, जोगायौँ आस्थाको ज्योतिलाई, बल्दैछ उज्यालो छरेर।
कार्यक्रम देशको सङ्गीतको लागि यहाँको महत्त्वपूर्ण समय र यो मिठो आवाजमा गीत गाएर यथार्थपरक गीतहरू सुनाइदिनु भयो, त्यसको लागि चाहिँ यहाँलाई हार्दिक आभार व्यक्त गर्दछु।
Thank you, धन्यवाद छ।
हस्त, आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो प्रगतिशील गीत सङ्गीतको क्षेत्रमा आबद्ध भएर आफ्नो फरक पहिचान बनाउन सफल गायक तथा सङ्गीतकार चिरन सी। अबको नयाँ श्रृङ्खलामा यस्तै कुनै व्यक्तित्वका साथ हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमको यो सम्पूर्ण टिमसहित म रिमा केसी बिदा चाहन्छु। हस्त, नमस्कार।